धन र समृद्धिका लागि लगाउनु घरमा मनी प्लान्ट। वास्तु अनुसार के रहेको छ त यसको शुभ प्रभाव र अशुभ प्रभाव? त आउनुहोस् चर्चा गरौँ आजको विशेष नयाँ प्रसङ्गमा। यदि हजुरहरूले पनि घरमा मनी प्लान्ट लगाउनु भएको छ भने यी कुराहरूमा अत्यन्त सावधानी सचेत रहनुहोला, जसले झन लाभ दिनुपर्ने ठाउँमा हानि पनि रहन सक्छ। अत्यन्त सावधान रहनुहोला। मनी प्लान्ट राख्ने सही तरिका या कहाँ कुन दिशामा लगाउनु अत्यन्त उत्तम हुने गर्दछ, मनी प्लान्ट कस्तो खाले मनी प्लान्ट लगाउनु शुभ हुने गर्दछ, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक सेयर एक लाइक गर्न पनि नभुल्नुहोला। र साथमा मनी प्लान्ट किन लगाइन्छ यसको विषयमा चर्चा गरौँ। समृद्धि, धन, लक्ष्मीको कृपा, वैभव लक्ष्मीको कृपा, आशीर्वाद, धन मनीलाई एट्र्याक्सन गर्ने कार्य गर्दछ मनी प्लान्टले सज्जनले। वास्तु र विशेष गरिकन वास्तु शास्त्रमा पनि धेरै नै महत्त्व रहेको छ मनी प्लान्टको, जसमा यो धन वर्षा गर्ने प्रमुख बिरुवा रहेको छ, अत्यन्त शुभ हुने गर्दछ र साथमा धनको लाभ हुने गर्दछ। जुन घरमा मनी प्लान्ट लगाइएको हुन्छ त्यो घरमा धनको कमी कहिल्यै हुँदैन सज्जनबिन, यदि सही ड्रेसनमा लगाइएको छ भने। लक्ष्मीको स्थायी वास हुने गर्दछ। घरमा राख्दा लक्ष्मी प्रवेश गर्दछिन् भनेपछि घरमा धनधान्यको अभाव चाहिँ हुँदैन, धेर थोर आइरहन्छ, धनको कृपा भइरहन्छ, माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहन्छ। र साथमा विशेष गरिकन स्वास्थ्यका लागि पनि यसलाई अत्यन्त महत्त्व मानिन्छ, जसमा वातावरण शुद्ध पार्ने कार्य गर्दछ भनेपछि घरमा हावा या सफा राख्ने कार्य पनि गर्दछ। विशेष गरिकन अक्सिजनलाई एकदमै शुद्ध तुल्याउने कार्य पनि गर्दछ। मनी प्लान्टका विशेष लाभहरू रहेका छन्। र साथमा कहाँ लगाउने त? दक्षिण पूर्व या आग्नेय कोणमा राख्दा धन निरन्तर बढ्ने गर्दछ, भाग्य चम्किन्छ, धनको सह हुँदैन। दक्षिण या पूर्व, दक्षिण पूर्व कोण यानि आग्नेय कोणमा यहाँहरूले लगाउन सक्नुहुन्छ। दक्षिण र पूर्व कोणको बिचमा यहाँहरूले लगाउन सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ, भाग्यको साथ रहनेछ सज्जनबिन। र साथमा आग्नेय कोणमा यहाँहरूले लगाउनुहोला मनी प्लान्टलाई। उत्तर या पूर्वमा राख्दा पनि या त उत्तर यानि ईशान्य कोणमा राख्न पनि सक्नुहुन्छ, यसमा फरक केही पनि छैन। र जसमा तपाईँको चाहिँ उत्तर कोणमा राख्नुहोस् या त तपाईँको चाहिँ पूर्वमा राख्दा पनि जो लाभकारी हुने गर्दछ, शुभ बेनिफिट मिल्ने गर्दछ, भाग्यले साथ दिने गर्दछ। व्यापार व्यवसाय स्थानमा या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा यहाँहरूले लगाउन सक्नुहुन्छ मनी प्लान्ट, हरियो मनी प्लान्ट लगाउनु होला। र साथमा तर उत्तर र पश्चिम या तपाईँको चाहिँ या त दक्षिण पश्चिममा राख्न भने यसलाई हुँदैन, जसले धन लाभका ठाउँमा झन हानि, दुःख, दरिद्रता, घरमा कलह, घरमा अशान्ति निम्त्याउने गर्दछ। अत्यन्त सावधानी रहनुहोला है त। र साथमा विशेष गरिकन यो मनी प्लान्ट लगाउँदाखेरि अर्को ख्याल राख्नुपर्ने कुरा, मनी प्लान्टलाई हामीले हुन त गमलामा लगाउन पनि सकिन्छ, खाली माटोमा लगाउन पनि सकिन्छ र साथमा पानीको बोतलमा लगाउन पनि सकिन्छ। यसले जरा हाल्ने गर्दछ र साथमा तपाईँको चाहिँ अझ शुभ मानिन्छ, पानीको बोतलमा राख्नु पनि शुभ नै मानिन्छ। र साथमा पानीमा राख्दा हप्तामा तपाईँको चाहिँ एकपटक ताजा पानी फेर्नु पर्दछ, नत्र त्यो मनी प्लान्ट आफै मुर्झाए जस्तो हुने गर्दछ, यानि पहेँलो पातहरू पहेँलो पहेँलो हुँदै जान्छ, जसले झन् अशुभता निम्त्याउने गर्दछ घरमा सज्जनबिन। यदि हजुरहरूको घरमा पनि छ भने हप्तामा एकचोटि भए पनि दुईचोटि भए पनि यहाँहरूले पानी चेन्ज गरिराख्नुहोला। मनी प्लान्टको बोतलमा लगाउनु भएको छ या गमलामा लगाउनु भएको छ भने पानी चाहिँ दिइरहनुहोला। र साथमा विशेष फोकस चाहिँ मनी प्लान्ट लगाउँदाखेरि अत्यन्त पातको हेरचाह, यदि घरमा छ भनेपछि घरमा लगाउनु भएको छ या अफिसमा लगाउनु भएको छ या कुनै पनि ड्रेसनमा लगाउनु भएको छ भनेपछि पातको हेरचाह गर्नुपर्दछ। भनाइको मतलब त्यो बुटामा आउने पातहरू जुन हुने गर्दछन्, नयाँ पालुवाहरू जुन पलाउने गर्दछ, जसमा पुरानो पालुवाहरू सुक्दै जाने क्रम जारी हुने गर्दछ र साथमा पुरानो पत्तालाई हटाइदिनु होला। जुन तपाईँको चाहिँ पहेँलो पत्ता हुने गर्दछ त्यो पत्तालाई हटाइदिनु होला र साथमा ताजा र ठुलो पत्ता भएको घरमा लक्ष्मीको सदैव कृपा हुने गर्दछ। लक्ष्मी माता दाहिनी हुने गर्दछन्, धनको अभाव कहिल्यै हुँदैन सज्जनबिन। र साथमा विशेष अफिसियल क्षेत्रमा या तपाईँको चाहिँ वर्किङ प्लेसमा या अन्य क्षेत्रहरूमा लगाउनाले क्लाइन्टहरू थपिरहन्छ या तपाईँ ग्राहकहरू आइरहन्छन्, व्यापार व्यवसाय बिजनेस फस्टाउने गर्दछ। र साथमा विशेष गरिकन रातमा मनी प्लान्टलाई ध्यान दिनुपर्ने कुरा, मनी प्लान्ट कहिल्यै पनि रात्रिमा पनि हामीले अँध्यारोमा राख्न हुँदैन। मनी प्लान्ट यदि घरमा छ भनेपछि त्यहाँ एउटा सानो भए पनि बल्ब लगाउनुहोस् या लाइट लगाउनुहोस्, अत्यन्त शुभ हुनेछ। धीमे तपाईँको चाहिँ अलिअलि उज्यालो दिने लाइट भए पनि लगाउनुहोस्, जसमा मनी प्लान्ट अझै सुन्दर र आकर्षक देखिने गर्दछ। माता लक्ष्मीको कृपा आशीर्वाद बनिरहन्छ, घरमा धनको सह बनिरहन्छ सज्जनबिन। र साथमा यदि हजुरहरूको घरमा पनि मनी प्लान्ट छ या छैन, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र साथमा विशेष गरिकन हल्का सूर्यको प्रकाश आउने ठाउँमा मनी प्लान्टलाई राख्नु उत्तम हुने गर्दछ। विशेष गरिकन र साथमा प्रकाश, सूर्यको प्रकाश पर्ने ठाउँमा राख्नुपर्दछ। अँध्यारो अन्धकार कोठामा चाहिँ राख्न हुँदैन मनी प्लान्टलाई, जसले ब्याड इफेक्ट दिने गर्दछ। र साथमा मनी प्लान्ट सम्बन्धी विशेष गरिकन यहाँनिर के रहेको छ त महत्त्व, त्यसको विषयमा मैले चर्चा गर्न गइराखेको छु। मनी प्लान्ट घरमा ल्याउँदा शुक्र ग्रह बलियो हुने गर्दछ। शुक्र यानि भिनस, त भिनस ग्रहको प्रभाव यानि शुक्रको प्लानेट जुन रहेको छ, भिनसको प्लानेट जुन रहेको छ, शुक्र ग्रह एकदमै मजबुत हुने गर्दछ र साथमा शुक्र सम्बन्धीका दोषहरू पनि हट्ने गर्दछन्। यदि घरमा मनी प्लान्ट लगाउनाले अत्यन्त शुभ हुने गर्दछ। शुक्र धन, ऐश्वर्य, सौन्दर्य, विलासिताको कारक ग्रह पनि मानिन्छ, जुन भिनस ग्रह शुक्रलाई सज्जनबिन। त घरमा विलासिताका चिजहरू बढ्ने गर्दछन्। घरमा यदि मनी प्लान्ट लगाउनु, जुन घरमा मनी प्लान्ट हुने गर्दछ त्यो घरमा सुख, समृद्धि, विलासिताका चिजहरू, भोग विलासदेखि लिएर अन्य कुराहरूमा शुभ हुने गर्दछ। विलासिताका चिजहरू, भौतिक संरचनाहरूमा वृद्धि हुने गर्दछ र साथमा स्वास्थ्यमा जो व्यक्तित्वहरू धेरै रोगी हुने गर्दछन् त्यस्तो घरमा पनि विशेष गरी मनी प्लान्ट लगाउनाले व्यक्तिको रोगमा केही न केही आरोग्यता प्राप्ति अवश्य पनि हुने गर्दछ, भाग्य शुभ हुने गर्दछ। र साथमा विशेष गरिकन शुक्र ग्रह बलियो भएपछि धन लाभ, पारिवारिक सुख, प्रेम प्राप्ति हुने गर्दछ र साथमा सम्बन्धमा स्थिरता आउँदछ। जुन घरमा कलह कलह मात्र मचिन्छ, झगडा मात्र बनिरहन्छ, सानो सानो कुरामा इल्युजन, आर्ग्युमेन्ट, सिर्जना यदि भइरहन्छ भने त्यस्ता व्यक्तित्वहरूले मनी प्लान्ट अनिवार्य लगाउनु होला आफ्नो घरमा। श्रीमान श्रीमती बिचमा झै झगडा कलेश बनिरहन्छ या सानो सानो कुरामा सिद्धान्तहरू मिल्दैन, मेलमिलापको स्थितिहरू हुँदैन, राम्रै छ सम्बन्ध, सबै छ, सन्तान छन्, केटाकेटी छन्, सबै चिज छन्, तर तपाईँको चाहिँ सम्बन्धमा मिठासता छैन, गहिरो गाढापन छैन भनेपछि शुक्रलाई स्ट्रङ तुल्याउनका लागि यहाँहरूले मनी प्लान्टको वृक्ष आफ्नो घरमा अनिवार्य लगाउनुहोला। जय जयकार रहनेछ, सम्बन्धमा शुभता पनि आउनेछ। र अर्को रहेको छ विशेष गरिकन घरमा मनी प्लान्ट लगाउनुको फाइदा भनेको विशेष गरिकन मनी प्लान्ट लक्ष्मीजीको रूप पनि मानिन्छ, प्रतिरूप, यानि लक्ष्मीजीलाई अत्यन्त प्रिय पनि लाग्ने गर्दछ। र साथमा विशेष गरिकन जुन घरमा मनी प्लान्ट लगाइन्छ त्यो घरमा माता लक्ष्मी, अष्टलक्ष्मीको कृपा सदैव बनिरहन्छ। धन धान्यको भरपूर रूपमा वृद्धिका सिचुएसनहरू भइरहन्छन्। यदि काममा विघ्न बाधा आइरहन्छ, अप्ठ्यारोपन आइरहन्छ, ऋण रोग शत्रुको स्थिति बनिरहन्छ, लोनको स्थिति बनिरहन्छ भने हजुरहरूले एकदम स्वच्छ वृक्ष मनी प्लान्टलाई लगाउन सक्नुहुन्छ। मनी प्लान्ट अब धन वर्षा गर्ने वृक्ष रहेको छ, यानि तपाईँको चाहिँ धनको लाभ हुने गर्दछ। जुन घरमा या तपाईँको चाहिँ वर्किङ प्लेसमा या तपाईँको चाहिँ व्यापारिक स्थलमा पनि लगाउन सक्छौँ मनी प्लान्टलाई। मनी प्लान्टलाई शुक्रबार या सोमबारको दिनमा घरमा ल्याएर लगाउनु अत्यन्त शुभ हुने गर्दछ। कुन कुन बार? यानि हर मन्डे यानि सोमबारको दिनमा। अर्को रहेको छ विशेष गरिकन भनेको विशेष अत्यन्त शुभ हुने बार रहेको छ शुक्रबार, यानि फ्राइडेका दिनमा यहाँहरूले घरमा ल्याएर लगाउनु होला। एकदमै लगाउनु मात्रै ठुलो कुरा होइन सज्जनबिन, त्यसलाई विशेष ख्याल पनि राख्नु होला, तब मात्र शुभ हुनेछ। अर्को रहेको छ बोतल या गमलामा या चाँदीको सिक्का या तामाको सिक्का राखेर धन निरन्तर बढ्ने गर्दछ। ख्याल रहोस्, यदि हजुरको घरमा मनी प्लान्ट छ भने त्यसमा तामा या चाँदीको सिक्का सानो राखिदिनु होला। यसले शुक्रलाई अझ मजबुत तुल्याउनेछ, स्ट्रङ बनाउनेछ भिनसलाई सज्जनबिन, जसको will power हाम्रो जीवनमा शुभ गर्नेछ, धन सम्बन्धीका बाधाहरू हटेर जानेछन्। र अर्को रहेको छ विशेष महत्त्वपूर्ण भनेको मैले यहाँ बताउँदैछु मनी प्लान्टको विषयमा। मनी प्लान्ट कसैले मागेका खण्डमा हजुरले आँसीले चट्ट काटेर या चक्कुले चट्ट काटेर कहिले पनि नदिनु होला, यसले ब्याड इफेक्ट पर्ने गर्दछ, शुक्र ग्रहलाई अझै कमजोर बनाउने गर्दछ। सावधान रहनु होला है, हर चिजमा बाधा निम्ति हुने गर्दछ, घरको लक्ष्मी बाहिर जाने गर्दछ, सह हट्ने गर्दछ, सावधान रहनु होला। पातमा या तपाईँको चाहिँ बेला बेलामा दुध मिसाएर पानी छर्किने गर्नुहोला, अत्यन्त शुभ हुने गर्दछ। एउटा भाँडामा दुध मिसाएर, तामाको भाँडामा दुध नमिसाउनु होला, ख्याल रहोस् है।
त्यसमा, किनकि तपाईँको चाहिँ पोइजन बन्ने गर्दछ। हजुरले एउटा चरेसको बल या चरेसको भाँडामा दुध र जल मिसाएर अभिषेक गरिदिनु होला पत्तामा। सदैव धनको वर्षा भइरहन्छ, कृपा भइरहन्छ, आशीर्वाद बनिरहन्छ। मनी प्लान्ट कतिजनाले गर्नुहुन्छ यो विधि, कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। हेर्नुहोस्, धन सम्बन्धीको हजुरको घरमा बाधा आइराखेको छ या धन आइराखेको छ, लाखौँ रुपियाँ आइराखेको छ घरमा, तर जोगिन्न भनेपछि यो एक विधि गर्नुहोला। हजुरले मनी प्लान्ट छैन भने लगाउनुहोस् र मनी प्लान्टलाई यही विधिद्वारा लगाउनुहोस्। जुन घरमा तपाईँ चाहिँ लगाइसकेको मनी प्लान्टलाई हप्तामा एक दिन भए पनि, दुई दिन भए पनि यहाँहरूले विशेष गरिकन तामा बाहेक अन्य तपाईँको चाहिँ कुनै पनि भाँडामा तपाईँको चाहिँ दुध र गाईको काँचो दुध र तपाईँको चाहिँ जल मिसाएको जल, गङ्गा जल मिसाएर हजुरले अभिषेक गर्नुहोला। सके कुशले अभिषेक गर्नुहोला। हजुरको घरमा लक्ष्मी माता लक्ष्मी दाहिनी हुनेछन्, भाग्य चम्किनेछ, अत्यन्त शुभ रहनेछ। अर्को रहेको छ विशेष गरिकन पातमा बेला बेलामा दुध मिसाएको पानी जल छर्किनुहोला। हजुरले अत्यन्त शुभ रहनुका साथमा धन वृद्धि, ऊर्जा र कन्फिडेन्स पावरमा पनि वृद्धि हुने गर्दछ। सदैव लक्ष्मी आगमन, भाग्यको उदय, धन धान्यले भरिपूर्ण हुने गर्दछ। घरमा रहेका व्यक्तित्वहरूमा सकारात्मक भाव, सकारात्मक परिवर्तन आउनुका साथसाथमा जसको घरमा बच्चाहरू पढ्न मान्दैन या तपाईँको चाहिँ अनेकौं प्रकारका समस्याहरू आइरहन्छ, कामहरू बन्दैन, त्यस्ता व्यक्तित्वहरूले के गर्नु भनेपछि एउटा भाँडामा जल र दुध राखेर त्यो दुध र गङ्गाजल मिसिएको जुन हुने गर्दछ सज्जनबिन, त्यसलाई बच्चाहरूलाई छर्किन लगाउनु त्यो मनी प्लान्टको पत्तामा है, शुक्रबार या सोमबारको दिनमा है, शुक्रबार या सोमबारको दिनमा छर्किन लगाउनु होला। उनीहरूलाई सकारात्मक परिभाव, सकारात्मकता आउने गर्दछ, भाग्यमा शुभ हुने गर्दछ, पढाइमा मन लाग्ने गर्दछ। अत्यन्त शुभ हुनुका साथमा भाग्यले उच्च सफलता उनीहरूले आफ्नो जीवनमा, करियरमा प्राप्ति गर्ने गर्दछन्। शुभ रहोस्, जय रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सेयर गर्न नभुल्नुहोला। ओम नमः शिवाय।